ल, धारा 76(1) मा बहुमत प्राप्त दलको संसदीय नेता प्रधानमन्त्री हुने व्यवस्था गरिएको छ। साउन्ड आएको छ साथीहरू? बहुमत प्राप्त दलको नेता प्रधानमन्त्रीको रूपमा रहने भन्ने व्यवस्था छ। पहिलो पटक बहुमत प्राप्त दलको नेता पहिलो पटक चाहिँ नेपालको संविधान भइसकेपछि पहिलो पटक चाहिँ यसरी उहाँ प्रधानमन्त्रीको रूपमा नियुक्त हुनुभएको हो भनेर भन्ने है। ल, अर्को विषयवस्तु रहेको छ। ल, अहिले आयो साउन्ड? ल, नेपालको नयाँ सभामुखको सन्दर्भमा नयाँ सभामुख नियुक्त, नयाँ सभामुख नियुक्त सम्बन्धीमा हेरौँ। अर्को विषयवस्तु रहेको छ नयाँ सभामुख नियुक्त। को नियुक्त हुनुभयो? डिपी अर्याल, डोल प्रसाद अर्याल नयाँ सभामुखको रूपमा नियुक्त हुनुभएको डोल प्रसाद अर्याल, डोल प्रसाद अर्याल नयाँ सभामुखको रूपमा नियुक्त हुनुभएको थियो। एकैछिन है साथीहरू। ल, बाहिर पानी, ठुलो पानी परिरहेको रहेछ। तपाईँहरूकोतिर के छ अवस्था? झ्यामझ्याम्ती पानी परिरहेछ। ल हेर्नुहोस् त, नयाँ सभामुखको रूपमा नियुक्त को हुनुभयो भन्दा डोल प्रसाद अर्याल, डिपी अर्याल। कहिले हुनुभयो त भएको नियुक्त? चैत्र 22 गते नियुक्त हुनुभएको। नियुक्त मिति 2082 साल चैत्र 22 गते नियुक्त हुनुभएको चाहिँ 2082 चैत्र 22 गते, चैत्र 22 गते नियुक्त हुनुभएको थियो। कतियौँ सभामुख? दशौं सभामुख। कतियौँ सभामुख उहाँ? दशौं सभामुखको रूपमा नियुक्त हुनुभएको थियो। ल, राष्ट्रिय स्वतन्त्र पार्टीबाट राज्यसभाबाट चाहिँ नियुक्त हुनुभएको थियो। उहाँभन्दा अगाडि नौौँ सभामुखको रूपमा चाहिँ देवराज घिमिरे हुनुहुन्थ्यो। नौौँ सभामुख देवराज घिमिरे, नवौँ सभामुखको रूपमा देवराज घिमिरे हुनुहुन्थ्यो। नेपालको पहिलो सभामुख चाहिँ कृष्ण प्रसाद भट्टराई। नेपालको पहिलो सभामुख कृष्ण प्रसाद भट्टराई, पहिलो सभामुख कृष्ण प्रसाद भट्टराई भने पहिलो महिला सभामुख चाहिँ ओनसरी घरती। नेपालको पहिलो महिला सभामुख, नेपालको पहिलो महिला सभामुख चाहिँ को हुनुहुन्छ, को हुनुहुन्थ्यो? ओनसरी घरती। पहिलो महिला सभामुखमा ओनसरी घरती। डिपी अर्याल नेपालको दशौं सभामुखको रूपमा नियुक्त हुनुभएको चैत्र 22 गते दशौं सभामुखको रूपमा नियुक्त हुनुभएको, चैत्र 22 गते नियुक्त हुनुभएको थियो। नौौँ सभामुख, उहाँभन्दा अगाडि नौौँ सभामुखको रूपमा देवराज घिमिरे र नेपालको पहिलो सभामुख चाहिँ कृष्ण प्रसाद भट्टराई भने पहिलो महिला सभामुख चाहिँ ओनसरी घरती मगर भनेर भन्ने। ल, त्यसपछि अर्को विषयवस्तु रहेको छ हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय सम्बन्धमा। आजको अर्को विषयवस्तु रहेको छ हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय। हप्तामा 2 दिन सार्वजनिक, हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय, हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय सम्बन्धीमा, हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय। सार्वजनिक बिदा दिने निर्णय भएको चाहिँ चैत्र 22 गते निर्णय भएको, तर लागू भएको चैत्र 23 गतेदेखि हो। निर्णय भएको हामीलाई निर्णय सोधेको छ। निर्णय भन्यो भने निर्णय भएको चैत्र 22 गते हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय भएको चाहिँ 2082 साल चैत्र 22 गते निर्णय भएको। त्यो 2 दिनमा चाहिँ कुन कुन दिन? शनिबार र आइतबार, आइतबार सार्वजनिक बिदा दिने निर्णय भएको थियो। लागू चाहिँ चैत्र 23बाट लागू भएको चाहिँ 2082 साल चैत्र 23बाट, 22देखि बिदा दिने निर्णय गरेको र चैत्र 23 गतेदेखि लागू भएको थियो। ल, आज पहिलो स्लाइडमा चाहिँ यति कुराहरू हेर्नुहोस् है। ओके, लागू भएको चाहिँ चैत्र 23बाट, बिदा दिने निर्णय भएको चाहिँ चैत्र 22 गते निर्णय भएको थियो भनेर भन्ने। ल, अर्को विषयवस्तु रहेको छ नेपालको पहिलो सरी नेपालको नयाँ उपसभामुख सम्बन्धमा, नेपालमा नयाँ उपसभामुखको रूपमा नियुक्त हुनुभएको सम्बन्धमा। ल, आजको अर्को विषयवस्तु हेरौँ, नेपालमा नयाँ उपसभामुख, नेपालमा नयाँ उपसभामुख, नेपालमा नयाँ उपसभामुख सम्बन्धमा हेर्छौँ। नयाँ उपसभामुख को हुनुभएको थियो? रुबी कुमारी ठाकुर को नियुक्त नयाँ उपसभामुखको रूपमा नियुक्त हुनुभएको छ रुबी कुमारी ठाकुर। रुबी कुमारी ठाकुर चाहिँ नयाँ उपसभामुखको रूपमा नियुक्त हुनुभएको चाहिँ चैत्र 27 गते, 25 वर्षकै उमेरमा, सबैभन्दा कम उमेरमा उपसभामुख हुनुभएको थियो। नियुक्ति मिति चैत्र 27 गते, नियुक्ति मिति चाहिँ 2082 चैत्र 27 गते नियुक्त हुनुभएको र सबैभन्दा कम उमेरमा 25 वर्षको उमेरमा, 25 वर्षको उमेरमा उपसभामुख हुने पहिलो व्यक्ति, उमेरमा उपसभामुख हुनुभएको, सबैभन्दा कम उमेरमा उपसभामुख हुनुभएको रुबी कुमारी ठाकुर, नियुक्ति चाहिँ 82 साल चैत्र 27 गते भएको थियो। ल, फर्स्ट कोड देखाउनु पर्ने हो। ल हेर्नुहोस् त, बालेन्द्र शाह प्रधानमन्त्री भएकोबाट हामीले आज सुरु गरेको है। ल, बालेन्द्र शाह प्रधानमन्त्री भएकोबाट सुरु गरेको, त्यसपछि सभामुखको नियुक्ति सम्बन्धमा हेऱ्यौँ, त्यसपछि चाहिँ हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय सम्बन्धमा हेऱ्यौँ। ल, भइसक्यो यतिसम्म। त्यसपछि चाहिँ हाम्रो नेपालमा नयाँ उपसभामुख नियुक्ति भएको सम्बन्धमा अब यसपछि हेर्दैछौँ लोकसेवा आयोगको छैटौँ राष्ट्रिय सम्मेलन 2082 सम्बन्धमा। लोकसेवा आयोगको छैटौँ राष्ट्रिय सम्मेलन, लोकसेवा आयोगको छैटौँ राष्ट्रिय सम्मेलन, लोकसेवा आयोगको छैटौँ राष्ट्रिय सम्मेलन 2082, लोकसेवा आयोगको छैटौं राष्ट्रिय सम्मेलन 2082 सम्बन्धमा हेरौँ। लोकसेवा आयोगको छैटौं सम्मेलन 82 साल चैत्रको अन्तिम 2 दिन 29 र 30 गते कास्कीको पोखरामा भएको थियो। सम्मेलन मिति 2082 साल चैत्र 29 र 30, 29 र 30 गते भएको थियो। कहाँ भएको थियो सम्मेलन भन्दाखेरि पोखरामा। चैत्र 29 र 30 गते पोखरामा चाहिँ सम्मेलन भएको थियो। अब सातौं सम्मेलन 2083 सालमा मधेसमा आयोजना गरिने भनिएको छ। यो छैटौं भयो। सातौं सम्मेलन चाहिँ 2083मा मधेसमा, सातौं सम्मेलन 83मा मधेसमा चाहिँ आयोजना गरिने, 83मा मधेसमा आयोजना गरिने भनिएको छ सातौं सम्मेलन। र योभन्दा अगाडिको पाँचौं सम्मेलन भएको थियो मोरङको विराटनगरमा। पाँचौं सम्मेलन भएको थियो। यो पाँचौं सम्मेलन कहाँ भएको थियो त्यो पनि सम्झिनु होला। 81 फागुन 23 र 24 गते, 81 फागुन 23 र 24 गते पाँचौं भएको। 2081 फागुन 23 र 24 गते विराटनगरमा, फागुन 23 र 24 गते पाँचौं सम्मेलन चाहिँ विराटनगरमा भएको थियो। ल, पाँचौं सम्मेलन चाहिँ विराटनगरमा भएको थियो। योभन्दा अघिल्लो चौथो सम्मेलन चाहिँ सुर्खेतमा भएको थियो। तेस्रो सम्मेलन धनगढीमा भएको थियो। पहिलो सम्मेलन सम्झिनुपर्छ। पहिलो सम्मेलन चाहिँ काभ्रेको धुलीखेलमा र लोकसेवा आयोगको पहिलो सम्मेलन भएको थियो धुलीखेलमा। पहिलो सम्मेलन धुलीखेलमा भएको थियो। हरेक वर्ष लोकसेवा आयोगले सम्मेलन गर्दै आएको छ। सबैभन्दा पहिले चाहिँ 77 सालमा गरेको थियो। 77 सालबाट हरेक साल आयोजना गर्दै आइरहेको छ भन्ने। ल, अब यसभन्दा पछि हामी हेर्दैछौँ नेपालकै पहिलो नमुना तथा स्वच्छ गाउँपालिका भन्ने। नेपालकै पहिलो नमुना तथा स्वच्छ गाउँपालिका, नेपालको पहिलो नमुना तथा स्वच्छ गाउँपालिका, नेपालको पहिलो नमुना तथा स्वच्छ गाउँपालिका। नेपालको पहिलो नमुना तथा स्वच्छ गाउँपालिका सम्बन्धमा हेर। नेपालको पहिलो नमुना र स्वच्छ गाउँपालिका घोषणा गरिएको चाहिँ धादिङको ज्वालामुखी गाउँपालिका। धादिङको ज्वालामुखी गाउँपालिकालाई नेपालकै पहिलो नमुना तथा स्वच्छ गाउँपालिका भनेर घोषणा गरिएको। धादिङको ज्वालामुखी गाउँपालिकालाई स्वच्छ नमुना तथा गाउँपालिका घोषणा गरिएको थियो। घोषणा गरिएको कहिले हो त? चैत्र 29 गते, 2082 साल चैत्र 29 गते धादिङको ज्वालामुखी गाउँपालिकालाई नेपालकै पहिलो स्वच्छ तथा नमुना गाउँपालिका भनेर घोषणा गरिएको छ भन्ने। ल ल, यतिसम्म हेर्दै गर्नुहोस् त साथीहरू। ल भयो, ओके। अब जैविक विविधता रेड पान्डा थार अन्तर्राष्ट्रिय सम्मेलन सम्बन्धीमा हेर्छौँ।
जैविक विविधता रेड पान्डा, रेड पान्डा अन्तर्राष्ट्रिय सम्मेलन, जैविक विविधता रेड पान्डा अन्तर्राष्ट्रिय सम्मेलन। ल, जैविक विविधता रेड पान्डा अन्तर्राष्ट्रिय सम्मेलन। यो अन्तर्राष्ट्रिय सम्मेलन चाहिँ नेपालमा नै आयोजना गरिएको थियो। 2083 वैशाख 4 देखि 6 गतेसम्म खोटाङको दिक्तेलमा आयोजना गरिएको थियो। आयोजना मिति 2083 वैशाख 4 र 6 गते। आयोजना मिति 2083 वैशाख 4 देखि 6 गतेसम्म आयोजना भएको चाहिँ खोटाङको दिक्तेलमा, खोटाङको दिक्तेलमा आयोजना गरिएको थियो भन्ने। ल, खोटाङको दिक्तेलमा आयोजना गरिएको थियो। ओके, ल यसमा नेपाल लगायत 7वटा देशहरूको सहभागी भएको थियो र समन्वय गर्ने चाहिँ कोशी प्रदेश सरकार, कोशी प्रदेश सरकारले समन्वय गरेको थियो। 7वटा देशको सहभागी थियो। यो रेड पान्डा अन्तर्राष्ट्रिय सम्मेलनमा 7वटा देशहरूको सहभागी, 7वटा देशहरूको, नेपाल लगायत 7वटा देशहरूले चाहिँ सहभागी जनाएका थिए। भारत, भुटान, बङ्गलादेश, अमेरिका, अस्ट्रेलिया र जर्मनी। र यसमा सरकारले 100 पर्यटकीय गन्तव्यको रूपमा खोटाङको पदमार्गलाई चाहिँ 100 पर्यटकीय गन्तव्यको रूपमा अगाडि सारेको थियो। त्यसैलाई चिनाउनको लागि रेड पान्डा अन्तर्राष्ट्रिय सम्मेलन भएको। मुन्दुम ट्रेल भन्ने खोटाङको छ पदमार्ग, मुन्दुम ट्रेल, त्यसलाई चाहिँ रेड पान्डा पदमार्गको रूपमा विकसित गरेको। मुन्दुम ट्रेललाई, मुन्दुम ट्रेल भनेको यो पदमार्ग हो। मुन्दुम ट्रेल पदमार्गलाई खोटाङमै छ यो, 100 पदमार्गभित्र, 100 पर्यटकीय स्थलभित्र पर्छ मुन्दुम ट्रेल भन्ने। यसलाई रेड पान्डा पदमार्गको रूपमा प्रवर्धन गरिएको। मुन्दुम ट्रेल पदमार्गलाई रेड पान्डा पदमार्गको रूपमा प्रवर्धन गरिएको। मुन्दुम ट्रेललाई रेड पान्डा पदमार्गको रूपमा प्रवर्धन गरिएको थियो भन्ने, प्रवर्धन गरिएको। ल, मुन्दुम ट्रेल पदमार्गलाई रेड पान्डा पदमार्गको रूपमा चाहिँ प्रवर्धन गरिएको थियो। ओके, यो भयो रेड पान्डा पदमार्गको बारेमा। अब यसपछि हामी अर्को विषयवस्तु हेर्छौँ, गोरखापत्र 49औं भाषामा प्रकाशित सम्बन्धमा। अर्को विषयवस्तु रहेको छ गोरखापत्रमा समाचार 49 भाषामा प्रकाशन सुरु भएको सम्बन्धमा। गोरखापत्रमा समाचार, गोरखापत्रमा समाचार 49औं भाषामा प्रकाशित। गोरखापत्रमा समाचार 49औं भाषामा प्रकाशित भएको सम्बन्धमा हेरौँ। गोरखापत्रमा समाचार 49औं भाषामा प्रकाशित भएको सम्बन्धमा कति भाषामा समाचार आउँछ गोरखापत्रमा भन्न सोध्न सक्छ 49 भाषामा भन्ने। 49औं भाषा चाहिँ बोटे भन्ने, बोटे भन्ने यो 49औं भाषा प्रकाशनै सुरु भएको चाहिँ वैशाख 25 मा हो। प्रकाशनै सुरु भएको, निर्णय चाहिँ 8 गते भए पनि प्रकाशन सुरु 83 वैशाख 25 मा भएको। अन्तिम भाषा बोटे, अन्तिम भाषा रहेको छ बोटे। प्रकाशन सुरु भएको वैशाख 25 मा 2083 वैशाख 25मा चाहिँ भोटे भाषा प्रकाशन सुरु भयो। 47औं र 48औं भाषाको रूपमा हाँस थिए। 47औं र 48औं भाषा, 47औं र 48औं भाषाको रूपमा चाहिँ सन्थाल र हायु, हाँस। 47औं र 48औं भाषाको रूपमा सन्थाल र हायु। यही वैशाख 1 गतेबाट सन्थाल र हायु चाहिँ 47औं र 48औं भाषाको रूपमा प्रकाशन भएका हुन्। यी प्रकाशन भएको चाहिँ वैशाख 1 गतेबाट, 2083 वैशाख 1 गतेबाट हायु र सन्थाल भाषा प्रकाशित भएका थिए। 46औं भाषाको रूपमा कुलुङ भन्ने थियो। कुलुङ चाहिँ मङ्सिर 16 गते, 82 मङ्सिर 16 गते प्रकाशित भएको थियो। 46औं भाषा कुलुङ, 46औं भाषा कुलुङ थियो। कुलुङ भाषा चाहिँ 2082 मङ्सिर 16 गते, 2082 मङ्सिर 16 गते कुलुङ भाषा प्रकाशित भएको थियो भन्ने। ल, अहिले 49औं भाषामा प्रकाशन सुरु भएको छ गोरखापत्र। 49औं भाषा चाहिँ बोटे। यसको प्रकाशन सुरु भएको 83 वैशाख 25 गतेबाट प्रकाशन सुरु भएको थियो र 47औं र 48औं भाषा सन्थाल र हायु भन्ने 83 वैशाख 1 गतेबाट सुरु भएका। 46औं भाषाको रूपमा कुलुङ भन्ने भाषा थियो। 82 साल मङ्सिर 16 गतेबाट कुलुङ भाषाको प्रकाशन सुरु भएको थियो भन्ने। सर, बोर्ड क्लियर देखिएन? कस्तो खै, नेटवर्क कमजोर भयो कि बाहिर पानी परिराखेको छ, त्यो कारणले केही भयो कि? कस्तो ब्लर आइरहेको हो? ल, आजको अर्को विषयवस्तु हेर्छौँ हामी, कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सव 2083 सम्बन्धमा। कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सव 2083, कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सव 2083, कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सव 2083 सम्बन्धमा हेरौँ। ल, यो कर्णालीमा चलचित्र महोत्सव चाहिँ यही 83 वैशाख 11देखि जेठ 10 गतेसम्म एक महिनासम्म चलेको थियो। आयोजना गरिएको 2083 वैशाख 11देखि, 83 वैशाख 11देखि जेठ 10सम्म, 83 वैशाख 11देखि जेठ 10 गतेसम्म आयोजना गरिएको थियो। यो तेस्रौँ चलचित्र महोत्सव हो, संस्करण चाहिँ तेस्रौँ हो। यो आयोजना भएको वीरेन्द्रनगरमा, सुर्खेतमा। संस्करण तेस्रौँ, संस्करण चाहिँ तेस्रो, तेस्रो संस्करणको हो। आयोजना स्थान, आयोजना गरिएको स्थान वीरेन्द्रनगर सुर्खेतमा। आयोजना गरिएको स्थान चाहिँ वीरेन्द्रनगर, वीरेन्द्रनगर सुर्खेतमा आयोजना गरिएको थियो। वीरेन्द्रनगर सुर्खेतमा आयोजना गरिएको थियो तेस्रो संस्करणको। अब यो यसमा चाहिँ यो नारा रहेको थियो घुमौ कर्णाली हेरौँ कर्णाली भन्ने, 2023 83को नारा घुमौ कर्णाली हेरौँ कर्णाली। 2083को नारा, 83को नारा रहेको थियो घुमौ कर्णाली हेरौँ कर्णाली, घुमौ कर्णाली, घुमौ कर्णाली हेरौँ कर्णाली, घुमौ कर्णाली हेरौँ कर्णाली भन्ने नारा रहेको थियो। अब यसमा चाहिँ अवार्ड विजेता विभिन्न क्षेत्रमा अवार्ड पनि दिएको थियो।
रेड पान्डा थार महोत्सवमा नेपाल, भारत, भुटान, रेड पान्डा थार महोत्सवको रेड पान्डा थार महोत्सवमा नेपाल भइहाल्यो। नेपालसँगै भारत र भुटान र बङ्गलादेश चाहिँ सार्क राष्ट्रका थिए। भारत, भुटान, भारत, भुटान, बङ्गलादेश, भारत, भुटान, बङ्गलादेश चाहिँ सार्क राष्ट्रका थिए र अमेरिका, अस्ट्रेलिया र जर्मनी, अमेरिका, अमेरिका, अस्ट्रेलिया, अमेरिका, अस्ट्रेलिया र जर्मनी थिए। अस्ट्रेलिया र जर्मनी, छवटा यी देशहरू भए र एउटा नेपाल, यी सातवटा देशको चाहिँ सहभागी भएको थियो है। ल, नागढुङ्गाको त विषयवस्तु आउँदैछ, हामी वैशाखमै पुगेका छौँ, जेठ असार श्रावणतिर आउँछ है। ल भयो, ओके। भारत, भुटान, बङ्गलादेश, अमेरिका, अस्ट्रेलिया, जर्मनीसँगै नेपाल पनि सहभागी भएको थियो भन्ने। ल, यो साउन्डले धोका दिएको हो र मेरोमा हो कि तपाईँकोमा धोका दिया हो कि मैले त बुझिनँ। टोटल कतिवटा भाषामा समाचार आउँछ अहिले? 49वटा, 49औँ भाषामा लेखाएको छु त माथि हेर्नु न। 49औँ भाषा भनेपछि यो बोटे नै 49औँ भाषा हो क्या। 49औँ भाषा भने बोटे हो, यसैमा आउने हो। ल ल, साउन्ड राम्रो आइरहेको छ भनिराख्नु भएको साथीहरूले तपाईँकै के समस्या भयो कि एकछिन लिभ भएर फेरि रिजोइन भयो भने पनि साउन्ड आउन सक्छ है। ल, कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सव 2083 आयोजना भएको 83 वैशाख 11 देखि जेठ 10 सम्म, संस्करण तेस्रो, आयोजना स्थान चाहिँ वीरेन्द्रनगर सुर्खेतमा भएको थियो। 83को नारा घुमौ कर्णाली हेरौँ कर्णाली भन्ने 2083 सालको नारा रहेको थियो भन्ने। अब यसमा चाहिँ उत्कृष्ट फिचर फिल्म चाहिँ उनको स्वेटरले, यसमा उत्कृष्ट फिचर फिल्म, उत्कृष्ट फिचर फिल्म चाहिँ उनको स्वेटर, उनको स्वेटरले, उनको स्वेटर, उनको स्वेटर चाहिँ उत्कृष्ट फिचर फिल्म उनको स्वेटरले पाएको थियो। ए यस्तो उनको हुन्छ है, उनको स्वेटर उत्कृष्ट फिचर फिल्म। र उत्कृष्ट निर्देशक चाहिँ नवीन चौहान, यही उनको स्वेटरका निर्देशक हुन् नवीन चौहान। उत्कृष्ट निर्देशक, उत्कृष्ट निर्देशक चाहिँ नवीन चौहान, नवीन चौहान, नवीन चौहान पनि उनको स्वेटरका निर्देशक नै हुन्। उनको स्वेटरका निर्देशक नवीन चौहानले उत्कृष्ट निर्देशकको अवार्ड पाएका थिए। उत्कृष्ट अभिनेता चाहिँ विपिन कार्की, विपिन कार्की पनि उनको स्वेटरबाटै। उत्कृष्ट अभिनेता विपिन कार्की, उत्कृष्ट अभिनेता, उत्कृष्ट अभिनेता चाहिँ विपिन कार्की, उत्कृष्ट अभिनेता विपिन कार्की, विपिन कार्की पनि उनको स्वेटर, उनको स्वेटर, उत्कृष्ट अभिनेता विपिन कार्की उनको स्वेटरबाटै हुन्। र उत्कृष्ट अभिनेत्री चाहिँ जसिता गुरुङ जेरी अन टपबाट। उत्कृष्ट अभिनेत्री जसिता गुरुङ, उत्कृष्ट अभिनेत्री चाहिँ जसिता गुरुङ जेरी अन टप, जसिता गुरुङ, जसिता गुरुङले जेरी अन टप, अन टपबाट। ल, यो भयो कर्णाली चलचित्र महोत्सव सम्बन्धमा 83 वैशाख 11देखि जेठ 10सम्म आयोजना गरिएको थियो। तेस्रो संस्करणको वीरेन्द्रनगर सुर्खेतमा चाहिँ आयोजना भएको हो है। यसमा चाहिँ नारा घुमौँ कर्णाली हेरौँ कर्णाली भन्ने नारा रहेको थियो र जसमा उत्कृष्ट फिल्ममा चाहिँ उनको स्वेटर, निर्देशकमा नवीन चौहान उनको स्वेटरबाटै, अभिनेतामा विपिन कार्की उनको स्वेटरबाटै र अभिनेत्री जसिता गुरुङ जेरी अन टपबाट भन्ने। ल भयो, ओके। अर्को विषयवस्तु छ ई पेन्सन सेवा औपचारिक रूपमा सुरुवात भएको सम्बन्धमा। ई पेन्सन सेवा औपचारिक रूपमा सुरुवात, ई पेन्सन सेवा औपचारिक रूपमा, ई पेन्सन सेवा औपचारिक रूपमा सुरुवात भएको सम्बन्धमा, ई पेन्सन सेवा औपचारिक रूपमा सुरुवात भएको सम्बन्धमा ई पेन्सन रूप सेवा सुरुवात भएको चाहिँ वैशाख 27बाट हो। प्रमाणीकरण चाहिँ चैत्र 27मै भएको थियो। प्रमाणीकरण चाहिँ प्रमाणीकरणको शुभारम्भ चैत्र 27मै हो। प्रमाणीकरणको सुरुवात भएको चाहिँ 2082 चैत्र 27मा, चैत्र 27मा प्रमाणीकरणको सुरुवात भएको थियो र ई पेन्सन सेवा सुरु भएको वैशाख 27मा, चैत्र 27मा प्रमाणीकरण र सेवा सुरु भएको 2083 वैशाख 27मा सेवा सुरु भएको थियो। चैत्र 27मा प्रमाणीकरण भएर वैशाख 27मा चाहिँ सेवा नै सुरु भएको हो। शुभारम्भ गर्ने चाहिँ अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले। शुभारम्भ गर्ने, ई पेन्सन सेवा शुभारम्भ गर्ने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले चाहिँ सुरुवात गर्नुभएको थियो र सुरुवात भएको जिल्ला चाहिँ सोलुखुम्बुबाट, औपचारिक रूपमा सुरुवात भएको जिल्ला सोलुखुम्बु, औपचारिक रूपमा सुरुवात, औपचारिक रूपमा ई पेन्सन सेवा सुरुवात भएको जिल्ला भन्यो भने कुन जिल्लाबाट सुरुवात भएको रहेछ? सोलुखुम्बु। औपचारिक रूपमा सोलुखुम्बु जिल्लाबाट सुरुवात भएको थियो र भीमलाल तामाङ पहिलो पाउने, ई पेन्सन पाउने पहिलो व्यक्ति भन्यो भने भीमलाल तामाङ। ई पेन्सन पाउने पहिलो व्यक्ति भीमलाल तामाङ। ई पेन्सन पाउने पहिलो, ई पेन्सन पाउने पहिलो व्यक्ति चाहिँ, पहिलो व्यक्ति भीमलाल तामाङ। ई पेन्सन पाउने पहिलो व्यक्ति भन्यो भने भीमलाल तामाङ भन्ने। ल, प्रमाणीकरणको सुरुवात भएको 82 चैत्र 27बाटै हो। सेवा सुरु भएको 83 वैशाख 27बाट। शुभारम्भ गर्ने चाहिँ अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले। औपचारिक रूपमा सुरुवात भएको जिल्ला सोलुखुम्बुबाट र ई पेन्सन पाउने पहिलो व्यक्ति भन्यो भने भीमलाल तामाङले पहिलो पटक पाएका, ई पेन्सन सेवा भन्ने। ल, अब यसपछि लाक्पा शेर्पाको 11औं पटक सगरमाथा आरोहण सम्बन्धमा हेर्छौँ हामी। लाक्पा शेर्पाको 11औं पटक सगरमाथा आरोहण। लाक्पा शेर्पाको 11औं पटक सगरमाथा आरोहण। महिलाहरूमा सबैभन्दा धेरै पटक सगरमाथा आरोहण गर्ने व्यक्ति हुन् लाक्पा शेर्पा। महिलामा सबैभन्दा धेरै पटक आरोहण लाक्पा शेर्पाले गरेकी, 11 पटक चाहिँ सगरमाथा आरोहण गरिसकिन् लाक्पा शेर्पाले। 11औं आरोहण मिति, 11औं पटक सगरमाथा आरोहण गरेको आरोहण मिति चाहिँ जेठ 3 गते, 2083 साल जेठ 3 गते आरोहण गरेर 11औं पटक सगरमाथा आरोहण गरेकी। दशौं पटक चाहिँ 79 वैशाख 29मा आरोहण गरेथिन्। दशौं पटक 2079 वैशाख 29मा, दशौं पटक आरोहण चाहिँ 2079 वैशाख 29 गते उनको दशौं पटक आरोहण भएको थियो। अहिले 11औं पटक आरोहण भइसक्यो र महिलामा सर्वाधिक बढी पटक आरोहण गर्ने उनलाई माउन्टेन क्विन भनेर चिनिन्छ। उनको उपनाम, लाक्पा शेर्पाको उपनाम चाहिँ माउन्टेन क्विन। उनलाई चाहिँ माउन्टेन क्विन भनेर चिनिन्छ। किन भन्दा महिलामा सर्वाधिक धेरै पटक आरोहण गर्ने उनी नै हुन्। महिलामा सर्वाधिक धेरै पटक सगरमाथा आरोहण गरेकी, महिलाहरूमा सर्वाधिक धेरै पटक सगरमाथा, महिलाहरूमा सर्वाधिक धेरै पटक सगरमाथा आरोहण गर्ने चाहिँ लाक्पा शेर्पा। ल, यसमा चाहिँ यति समय हेर्नु है यस स्लाइडमा। सर, अघिको 82 हो, कुनवाला, कुन 82 भन्नुभयो? यो प्रमाणीकरण त 82 नै हो। 82 चैत्रमा भयो, 83 वैशाखमा चाहिँ यो भयो। अरू सबै 83, 83मा पुगिसक्यो हामी। त्यो प्रमाणीकरणको कुरा है। ल, यति समय हेर्नुहोस् त साथीहरू। ल भयो साथीहरू। ल, अब यसभन्दा हेर्छौँ पुरुषमा सर्वाधिक बढी पटक सगरमाथा आरोहण गर्ने एभरेस्ट म्यानको रूपमा चिनिएका कामी रिता शेर्पा। कामी रिता शेर्पाको 32औं पटक सगरमाथा आरोहण गरिसके। कामी रिता शेर्पाको 32औं पटक सगरमाथा आरोहण हेरौँ। कामी रिता शेर्पाको 32औं पटक, कामी रिता शेर्पाको 32औं पटक सगरमाथा आरोहण। कामी रिता शेर्पाले 32 पटक सगरमाथा आरोहण गरिसके। 32औं पटक आरोहणको 32 को उल्टो 2 र 3। 32औं पटक आरोहण जेठ 3 गते, 32 को उल्टो 32औं आरोहण चाहिँ 2083 साल जेठ 3 गते। लाक्पा शेर्पाले 11औं पटक र कामी रिता शेर्पा 32औं पटक, दुइटैले एकै दिनमा जेठ 3मा नै आरोहण गरेका। 31औं आरोहण चाहिँ जेठ 82 जेठ 13मा 31औं आरोहण थियो। 31औं आरोहण, 31औं आरोहण चाहिँ 82 जेठ 13मा थियो। 2082 जेठ 13मा 31औं आरोहण थियो। उनको उपनाम चाहिँ एभरेस्ट म्यान। कामी रिता शेर्पाको उपनाम एभरेस्ट म्यान, एभरेस्ट म्यान उपनामले चिनिन्छ। किनभने कामी रिता विश्वमै सर्वाधिक धेरै पटक सगरमाथा आरोहण गर्ने व्यक्ति हुन्। कामी रिता शेर्पा विश्वमै सर्वाधिक धेरै पटक, विश्वमै सर्वाधिक धेरै पटक सगरमाथा आरोहण गर्ने व्यक्ति हुन् भन्ने। विश्वमै सर्वाधिक धेरै पटक सगरमाथा आरोहण उनले गरेका हुन्, कामी रिता शेर्पा। ल, 51 सालबाट आरोहण सुरु गरेका हुन् उनले। सबभन्दा बढी आरोहण गर्ने कामी रिता शेर्पा, दोस्रो बढी आरोहण गर्ने चाहिँ पासाङ दावा शेर्पा भन्ने हुन्। दोस्रो बढी आरोहण गर्ने पासाङ दावा शेर्पा भन्ने, उनले 31 पटक गरिसकेका छन् है। दोस्रो बढी पासाङ दावा शेर्पा, दोस्रो बढी पटक आरोहण गर्ने चाहिँ पासाङ दावा शेर्पा। पासाङ दावा शेर्पाले पनि 31 पटक, कामी रिताले 32 पटक, पासाङ दावा शेर्पाले 31 पटक। यिनको पनि जेठ 8 गते 2031औं आरोहण चाहिँ 83 जेठ 8 गते 31औं आरोहण गरिसकेका छन्। सर्वाधिक बढी आरोहण गर्ने विदेशी भन्यो भने केन्टन कुल भन्ने छन्, बेलायतका। 20 पटक गरिसके केन्टन कुलले, बेलायतका हुन्। ल, भयो यतिसम्म। ल ल, त्यसपछि अर्को विषयवस्तु रहेको छ हाम्रो भिरमौरी महोत्सव सम्बन्धमा हेरौँ। अर्को विषयवस्तु रहेको छ प्रथम भिरमौरी महोत्सव। प्रथम भिरमौरी महोत्सव, प्रथम भिरमौरी महोत्सव सम्बन्धमा हेरौँ। प्रथम भिरमौरी महोत्सव, यो पहिलो भिरमौरी महोत्सव आयोजना गरिएको चाहिँ जेठ 9मा, जेठ 9मा खोटाङमा आयोजना गरिएको थियो। केपिलासगढी गाउँपालिका भन्ने ठाउँमा आयोजना गरिएको जेठ 9 गते। आयोजना गरिएको 2083 साल जेठ 9 गते, जेठ 9 गते आयोजना गरिएको। आयोजना स्थान, आयोजना गरिएको स्थान चाहिँ, आयोजना स्थान चाहिँ केपिलास गाउँपालिका खोटाङ, केपिलास गाउँपालिका, केपिलास गाउँपालिका खोटाङमा आयोजना गरिएको थियो। खोटाङमा आयोजना गरिएको थियो भिरमौरी महोत्सव भन्ने। आयोजनाको उद्देश्य चाहिँ भिरमौरीको संरक्षण गर्नु नै यो महोत्सवको उद्देश्य हो। पहिलो पटक भएको उद्देश्य भिरमौरीको संरक्षण गर्नु उद्देश्य रहेको छ। भिरमौरीको संरक्षण गर्नु, भिरमौरीको संरक्षण गर्नु उद्देश्य रहेको थियो। 83 जेठ 9मा आयोजना गरिएको, आयोजना स्थान केपिलास गाउँपालिका खोटाङ, उद्देश्य चाहिँ भिरमौरीको संरक्षण गर्नु उद्देश्य रहेको छ भन्ने। ल, त्यसपछि हाम्रो अर्को विषयवस्तु रहेको छ संसदको लोगो अङ्कित झन्डासहित सगरमाथा आरोहण भएको सम्बन्धमा। संसदको लोगो अङ्कित झन्डासहित, संसदको लोगो अङ्कित, संसदको लोगो अङ्कित झन्डासहित सगरमाथा आरोहण, संसदको लोगो अङ्कित झन्डासहित सगरमाथा लोगो अङ्कित झन्डा सहित सगरमाथा आरोहण सम्बन्धमा हेर ल। वा बहालवाला सांसद, सगरमाथा आरोहणमा गएका, सगरमाथा आरोहण गर्ने बहालवाला सांसद भनौँ। कसले गरेका? मिङमा ब्याबु शेर्पा भन्ने, उनलाई मिङमा डेभिड भनेर पनि भनिन्छ। नाम चाहिँ आरोहण गर्नेको नाम मिङमा ब्याबु शेर्पा, मिङमा ब्याबु शेर्पा, मिङमा ब्याबु शेर्पा। उपनाम चाहिँ मिङमा डेभिड, उनको उपनाम मिङमा डेभिड, मिङमा ब्याबु शेर्पा, उपनाम चाहिँ उनको मिङमा डेभिड। उनी संसदको लोगो अङ्कित झन्डा सहित सगरमाथा आरोहण गर्ने बहालवाला सांसद हुन्। आरोहण गरेको जेठ 13 गते, रासोपाका सांसद हुन्। आरोहण मिति जेठ 13 गते। उनले आरोहण गरेको आरोहण मिति चाहिँ 2083 जेठ 13 गते आरोहण गरेका थिए। उनी रासोपाका सांसद हुन्, रासोपाका सांसद। ल, मिङमा ब्याबु शेर्पा, मिङमा डेभिड 83 जेठ 13 गते आरोहण गरेका थिए, रासोपाका सांसद हुन्। सगरमाथामा लोगो अङ्कित झन्डा सहित उनले सगरमाथा आरोहण गरेका थिए। होइन, लाक्पा कामी रितासँग सँगै आरोहण गरेको भन्नाले त्यो दिनमा नै भन्न खोजे हो, कामी रिताको सम्बन्ध लाक्पासँग होइन है। सँगै आरोहण गर्नुको मतलब त्यो दिन सँगै गएका, एकै दिनमा आरोहण भयो भन्न खोजे हो। अरू पनि हुन्छन् एकै दिनमा आरोहण गर्ने, ग्रुप नै हुन्छ। ल, अर्को विषयवस्तु छ विश्वको सबैभन्दा ठुलो शालिग्रामको मूर्ति। विश्वको सबैभन्दा ठुलो शालिग्रामको मूर्ति, विश्वको सबैभन्दा ठुलो, विश्वको सबैभन्दा ठुलो शालिग्रामको मूर्ति, विश्वको सबैभन्दा ठुलो शालिग्रामको मूर्ति। ल, विश्वको सबैभन्दा ठुलो शालिग्रामको मूर्ति चाहिँ जोमसोम स्थित कालीगण्डकी तीरमा बनाइएको छ। जेठ 14 गते बनाएको थियो, उद्घाटन गरिएको थियो। कहाँ रहेको छ भन्दा जोमसोम, जोमसोम स्थित कालीगण्डकी तीरमा, जोमसोम स्थित कालीगण्डकी नदी तीर वा कालीगण्डकी तीर भनौँ, जोमसोम स्थित कालीगण्डकी तीरमा चाहिँ विश्वको सबभन्दा ठुलो शालिग्रामको मूर्ति, 22 फिट अग्लो यो शालिग्रामको मूर्ति, उचाइ चाहिँ 22 फिट उचाइ रहेको छ, 22 फिट। उद्घाटन गरिएको जेठ 14 गते, यसको उद्घाटन गरिएको चाहिँ 2083 साल जेठ 14 गते उद्घाटन गरिएको थियो। विश्वको सबैभन्दा ठुलो शालिग्रामको मूर्ति जोमसोम स्थित कालीगण्डकी तीरमा छ, 22 फिट उचाइ भएको जेठ 14 गते चाहिँ उद्घाटन गरिएको थियो भनेर भन्ने। ल, अर्को विषयवस्तु प्रथम मह महोत्सव 2083 सम्बन्धमा हेरौँ। प्रथम मह महोत्सव, प्रथम मह महोत्सव 2083, प्रथम मह महोत्सव 2083 सम्बन्धमा हेरौँ। यो मह महोत्सव चाहिँ दाङमा गरिएको थियो, जेठ 13देखि 15सम्म आयोजना गरिएको, 2083 जेठ 13देखि 15सम्म, 2083 साल जेठ 13देखि 15सम्म, 83 साल जेठ 13देखि 15सम्म आयोजना गरिएको थियो। दाङमा आयोजना गरिएको थियो, दाङको घोराईमा आयोजना गरिएको थियो। नेपाल मौरी पालक महासङ्घ दाङले आयोजना गरिएको चाहिँ आयोजना स्थान दाङको घोराई, आयोजना स्थान चाहिँ दाङको घोराईमा आयोजना गरिएको।
आयोजक नेपाल मौरी पालन किसान सङ्घ दाङ। आयोजक चाहिँ नेपाल मौरी पालन महासङ्घ दाङ, नेपाल मौरी पालन महासङ्घ दाङले आयोजना गरेको थियो भन्ने। 83 साल जेठ 13 देखि जेठ 15 गतेसम्म दाङमा आयोजना गरिएको थियो पहिलो मह महोत्सव। भिरमौरी महोत्सव फरकै हो, यो प्रथम मह महोत्सव भन्ने फरकै हो। आयोजना स्थान चाहिँ दाङको घोराईमा, आयोजक चाहिँ नेपाल मौरी पालन महासङ्घ दाङले चाहिँ आयोजना गरेको थियो भन्ने। ल ल हेर्नुहोस् त। ल क्युआर लिनु साथीहरू। आजको लागि आजको कक्षा हामी यहीँ टुङ्ग्याउँछौँ। बाँकी विषयवस्तु भोलिको कक्षामा छलफल गर्छौँ। नमस्ते सबैलाई, शुभरात्रि।
धन्यवाद शर्मा। ल त साथीहरू, आजको पढाइको विषयवस्तु तपाईँलाई कस्तो लाग्यो एकचोटि कमेन्ट गर्नुहोस् त। पक्कै पनि आजको क्लासले तपाईँलाई चाहिँ निकै नै फाइदा गर्यो होला, निकै नै लाभ गर्यो होला भन्ने हाम्रो आशा छ। र आज पढाएको विषयवस्तुलाई तपाईँले फेरि पनि रिपिट गरी गरी सम्झिनुपर्छ सुन्नुभन्दा अगाडि र बिहान उठ्ने बेलामा सम्झिनुपर्छ। र हरेक दिन तपाईँले पढ्नुभन्दा अगाडि आफ्नो पेन र कपी हातमा लिएर पढ्नुहोला साथीहरू, किनभने सुनेर मात्र हुँदैन, पढेको कुरा सम्झिनुको लागि हामीले लेख्ने प्रयास पनि गर्नुपर्छ। र पक्कै पनि तपाईँको आजको मेहनतले तपाईँलाई भोलिको दिनमा एउटा।